साथीहरू सबैजनालाई नमस्कार, स्वागत छ गीता प्रधान अफिसियलमा। आज पनि म भिडियोमा आइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भिडियो पनि मैले स्टार्ट गरेको छु किनभने निनीले उता के अरे उसको लड्डु के अरे भुजाको लड्डु बनाउँदै हुनुहुन्छ। आज माघे सङ्क्रान्ति गयो, त्यही पनि हामीले फेरि भुजाको लड्डु बनाएर खाँदैछौँ। साथीहरू आज फेरि हामीले भुजाको लड्डुको रेसिपी ल्याइसकेको छौँ, हेर्न सक्नुहुन्छ तपाईँले। र निनी चाहिँ यता बस्नुभएको छ, हेर्न सक्नुहुन्छ यो निनी। ल निनी
हाई हाई,
हेर्न यो निनीको पारा,
नमस्ते सबैजनालाई, स्वागत छ गीता प्रधान अफिसियलमा। आज यो भदैनीले स्टार्ट गर्छ सधैँ, कहिलेकाहीँ यसले कहिलेकाहीँ मैले पालै पालो गर्छौँ। मैले नगरेको भए नभ्याए पर यसले गरिदिन्छ। भिडियो स्टार्ट गरेको छौँ। सङ्क्रान्ति गए पनि सङ्क्रान्ति के अरे तिलको लड्डु बनाएर खाइयो। अहिले फेरि भेली बचेको थियो अनि बनाउन भ्याएको थिएन, फेरि आज भुजाको लड्डु त्यो पछि खाँदा नि के भएर होइन, सङ्क्रान्तिमै खानुपर्छ भन्ने छैन। आफ्नो छ जाँगर छ भने त्यो कुन्छाको ठुलो कुरो हो। र भेली कति सस्तै छ, भुजा झन् 20-30 रुपियाँमा पोका आउँछ। त्यही भएर आज भुजाको लड्डु बनाउँदैछौँ। अब जानेकोले त जान्नुहुन्छ, नजानेकोले सिक्नु होला। त्यही पनि रेसिपीहरू मैले जानेको हजुरहरूलाई सेयर गरेको साथीहरू हेर्नुहोला, यसो कमेन्टहरू गर्नुहोला।
स्किप नगरिकन हेर्नुहोला साथीहरू, पुरै
भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला, सहयोग गरिदिनु होला। यस्तै हो। अब हामी सानातिना युट्युबरलाई चाहिँ कसैले पनि मान्यता गर्दैन कि गर्नलाई, त्यही सानाले सानैलाई हेर्ने हो। अब हेरिदिनु होला, मैले पनि हेरिदिन्छु, यसो कमेन्ट गरिदिनु होला को कोले हेर्नुभयो भनेर, यसो मैले पनि भिडियो हेरिदिन्छु साथीहरू, तपाईँले पनि मेरो हेरिदिनु होला। त्यही त हो, एक अर्काले यसरी हातेमालो गर्दै बिस्तारै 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 सिँढी चढ्नुपर्छ साथीहरू।
माया देखाइदिनु होला।
त्यही भएर मैले भनेको कुरो पनि मान्नु होला, सबैलाई थाहा छ। अब धेरैजना त माथि सिँढी चढेको चढे चढेको चढे ठुलै ठुला भनेको ठुलै हुन्छ। अब हामी भनेको सानै स्तरमा, हाम्रो सानाको ठुलाले हेर्ने कुरो हुँदैन, हेर्दैन। मैले पनि तपाईँहरूको भिडियोमा हेरेर सपोर्ट गरिदिन्छु।
ल साथीहरू धेरै गफ नगरिकन हामी चाहिँ अब भुजाको लड्डु बनाउन जान्छौँ, हेर्दै गर्नुहोला है साथीहरू। Bye bye. ल है साथीहरू, मैले चाहिँ भेली बसालिसकेको छु। यो किन यस्तो छ भन्दाखेरि अस्ति सङ्क्रान्तिमा चाहिँ निनीले तिलको लड्डु बनाउनु भएको थियो नि, हल्का हल्का तिल पनि छ, त्यो तिलको लड्डु बनाउँदाखेरि बाँकी रहेको थियो, त्यही भएर यस्तो पग्लेर हल्का जमेको छ, त्यसै कारणले यो यस्तो भएको छ साथीहरू। भुजा चाहिँ यता छ, बाजुले दुईवटा पोका मात्र ल्याउनु भएको छ भुजा, केही छैन, धेरै बनाउनुहुन्न। है साथीहरू हामीले चाहिँ अब यो के अरे उस भुजाको लड्डुमा लड्डु के अरे यो के अरे निनी नरिवल राख्छौँ, कस्तो नाम पनि भन्न नआएको र।
नरिवल नरिवल कोरेर राख्ने भने मिठो हुन्छ कि,
यो चाहिँ पहिला यति चाहिँ के अरे तिलको लड्डुमा राख्नुभएको थियो, त्यही भएर यस्तो छ। अब मैले चाहिँ नरिवल कोर्छु साथीहरू, त्यही भएर मैले यस्तो देखाइरहेको थिएँ होइन, यस्तो गर्दाखेरि देखियो क्या, केही छैन, जसो पनि कोरेकै हो।
त्यही भएर उता फर्काएको हो क्या।
म चाहिँ अब बनाउँछु साथीहरू। यहाँ चाहिँ साथीहरू के अरे भेली पग्लिन स्टार्ट भइसकेको छ। न कस्तो यो यसमा राखेर भएको र होला, कस्तो निस्केकै छैन कि। अनि नि तपाईँलाई कोही मान्छे आयो त गफै हान्न पर्ने होइन, भुजाको लड्डु बनाउने अरे।
के गरौँ
हेर्नु साथीहरू, मलाई नरिवल काट्न लगाइदिएर
मलाई डरिवल काट्न लगाइदिएर
आफू मस्त गफमा यो मान्छे। अझ ग्यास बन्द गर, अहिले त हुन्न अरे के,
पानी हाल अलिअलि। यो के गरे, यो थाल कसरी निकाल्ने विपना
कसरी निकाल्ने कसरी।
भयो के अरे
ल साथीहरू हामीले चाहिँ यहाँ भुजा र के अरे नरिवल, यसको नामै नआएको किन हो र मलाई फेरि नरिवल मिसाएर रेडी बनाइसकेको छौँ हामीले होइन।
सुन के अरे। अब भेरी चाहिँ कस्तो हुन्छ है,
यहाँ भेली पग्लिँदैछ,
कहाँबाट लो भइरह,
किन कालो भइरहेको त्यो थाहा छैन है, पहिला पगालेर राखेको भएर होला साथीहरू।
त्यही हो कि कालो भयो।
पल्ला निनी जोसिनु भयो टाउकोमा रुमाल बाँधेर,
टाउकोमा रुमाल त मेरो पराए जस्तो हुन्छ,
जुन पनि भिडियोमा देख्न सक्नुहुन्छ साथीहरू।
एकदम टाउकाको रोगी छु कि जसलाई मान्छेलाई धेरै टेन्सन हुन्छ नि।
साथीहरू यहाँ बन्छ कि नै भनेर होइन निनीले चेक गर्न बनाउनु भएको थियो, तर फाइनली बनिसकेको छ।
अब त्यो एउटा देखाएर लास्ट।
यसलाई धेरै क्याचल्ल पार्नुहुन्न। यहाँ चाहिँ अब बनाउन स्टार्ट गर्छौँ साथीहरू। अब तपाईँलाई सिधै बनाएर जादु पारामा देखाउँछु मेरो। यहाँ चाहिँ निनीले डल्लो बनाउनु लाउन छ होइन, किन होला हाँस्ने।
आँखा पिरो।
यहाँ चाहिँ यति बाँकी छ, यहाँ यति बनाइसकेको छौँ। र मैले तपाईँलाई फेरि जादु पारामा देखाउँछु ल। चट्ट पारामा साथीहरू बनाएर मैले भ्याइसकेको छु, देख्न सक्नुहुन्छ। धेरै त भएन, अलिक ठुल्ठुलै बनाएको छौँ है हामीले, किनभने अलि यो अलिक सानो सानो बनाउँदाखेरि सुकेर नबन्ने भयो क्या, त्यो बिग्रिने भयो, त्यही भएर हामीले चाहिँ अलिक ठुल्ठुलै बनाएको छौँ, देख्न सक्नुहुन्छ। चट्ट पारामा जादुमा देख्न आउने। यहाँ चाहिँ हल्का जमेर यस्तै खान लाउन छ। अझै लास्ट एउटा चाहिँ बन्न भएछ, यसले त छुटेछ। ए यो साथीहरू आजको भिडियो चाहिँ लड्डुको रेसिपी छ, हेर्न सक्नुहुन्छ। खासै केही नै छैन, तपाईँहरूले बनाउन नै जान्नुभएको छ। र साथीहरू आजको भिडियो यति नै। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको भिडियो बाई बाई बाई।
बाई बाई। मैले भुजा खाँदै।